अनि नमस्ते, म तपाईँहरूकै प्रिय मित्र एनएसटी कालु डन यानि कि कविन्द्र कालु तामाङ। सबै मित्रहरूलाई धेरै धेरै सम्झना है, मिठो माया। आज चाहिँ हामी टक्क लगाएर घुम्न जान लागिरहेको छौँ होइन। आज बुढी छोरी म आज हामी चाहिँ घुम्न कहाँ जान्छौँ भन्दाखेरि चाहिँ हामी चाहिँ आज ठ्याक्कै धनकुटाको चुलिवन जान लागेको। अब यहाँ हामी आइसकेको, आधी बाटो आइसक्यौँ, अब त्यस्तै आधी घन्टा जति लाग्छ होला। ल हामी ट्याक्क मेरो बुढी होइन, श्रीमती अनि छोरी है, हामी टक्क जान लाग्छ। हामी चाहिँ फाइनली ट्याक्कसँगले हामी यो धनकुटाको यो ठ्याक्कै यो चुलिवनको छेउछाउ आइसक्यौँ। देख्न सक्नुहुन्छ यो तल यो मूलघाटको यो तमोर होइन, यो तमोर नदीको देख्न सक्नुहुन्छ, थोरै देखिरहेको छ थोरै। आम्मा बवाल छ नि हौ भ्यू त भाइ, आम्मा उहाँ डाँडा काँडा देख्न सक्नुहुन्छ। ओ my God, view लास्टै दामी। गाइजहरू एकचोटि चाहिँ अवश्य घुम्न आउनु होला यो ठाउँमा है। अहिले हामी टक्क घुम्न आइरहेको छौँ, घाम लागिरहेछ तातो तातो है अलिअलि। यस्तो घामले त त्यस्तो तराईको गर्मीमा त खपेर आएको मान्छे यो घाम त के होइन, नाङ्गै कुदिन्छु म नाङ्गै।
क्या बोला तूने?
गाइज ओ my God, यता चाहिँ छोरी र बुढी हेर्दैछन् भ्यू है पर हो। ओ हेलो, के छ हजुरहरूको हालखबर के हो? घुम्न आउनुभयो आज? पुरै स्याटमा छन् क्या, भोकै छन् नि त भोकै। अब म त भोक भोकै हिँड्ने मान्छे हो, उनीहरू चाहिँ अब भोकै छन्, रिसाइरहेको छ कि मसँग, खाजा खुवाएन। अहिले लगेर फेरि सुँगुरको सेकुवा।
अभी मजा।
ओहो ल ल है गाइज, हेर्नुहोस् है भ्यू, हेर्नुहोस् है भ्यू देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर हामी चाहिँ आज घुम्न आइरहेको छौँ है। अब टक्क हामी चुलिवन जान लागेको है। यताबाट उताबाट बाटो बन्द रहेछ क्या गाइज, त्यो बनाउँदै रहेछ नि, मर्मत कार्यक्रम हुँदै रहेछ, त्यही कारणले हामी यताबाट लाग्दैछौँ। ल फाइनली हामी चुलिवन आइसकेको छौँ होइन गाइज। अब यहाँबाट हामी अब यो सानो छ नि यो रोड, यो रोडबाट हामी अब यो बाइक लिएर जानु खोज्दैछौँ टक्क लगाएर। अब हामी यहाँ टिकट काटिसकेको छौँ। यो बाटो सर उँभो ठाडो बाइक लिएर जाँदैछौँ है गाइज। तपाईँलाई म भ्यू टावर देखाउनु गइरहेको छु, भ्यू टावर, यहाँको भ्यू टावर है, भ्यू टावर हामी जाँदैछौँ। भ्यू टावरबाट देखिने त्यो दृश्य देखाउनु गइरहेको छौँ है। हस् त है। फाइनली हामी चाहिँ यो चुलिवनको भ्यू टावर आइसकेका छौँ, देख्न सक्नुहुन्छ पुरै अल्को न अर्को कति 5 तले हो, 1 2 1 2 3 4 5 तले, 5 तले है गाइज, 5 तले। ल हामी टक्क छोरी सुतेर फेरि यस्तो ल्याङ भइरहेछ नि बुढियालाई। अब आफू त भिडियो खिच्नु पऱ्यो, छोरी बोकेर हुँदैन। यी गाइज देख्न सक्नुहुन्छ यहाँको भ्यू है। टक्क अब हामी जाँदैछौँ माथि, माथि चढेर देखाउँदैछौँ तपाईँहरूलाई यहाँको भ्यू। टक्क माथि चढेर तलको देखाउनेछौँ है, है त गाइज। ल हामी लाग्यौँ अब। ल ल ल ल जाउँ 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 जाउँ। ल टक्क देख्न सक्नुहुन्छ सर हामी लाग्यौँ है ऊतिर। के गरेँ बिजोग गरेर बोकेको।
कहाँ पिटेको यत्रो सजिलो।
ल ठिक छ। ल अब हामी गाइस माथि लाग्यो हो, माथिको भ्यू हेर्नको लागि। टक्क त्यहाँबाट तल सरर देखिने, तल यस्तो दामी छ नि, यस्तो दामी छ नि तल टक्क देखाउनु गइरहेको छ।
मैले
के हो गरेको अलिक बिजोग अलिक गर न यार, बोक न
त्यसै बोक्छ नि।
गाइस। अब ह्यान्डसम त बन्नु पऱ्यो नि यस्तो हल्का हल्का। ल जाँदैछ हामी कति तल, दुई तल आइपुग्यौँ, दुई तल आइपुग्यौँ है गाइस। अब जाँदैछौँ हामी टक्क होला। यता हेर न, यता जाँदै हुन्छ, चढ्दै हुन्छ वान टाउनतिर हो। पुरै ल ल ल ल, कति हल्को कति हल्को देख्न सक्नुहुन्छ। सो त्यो धनकुटा बजार त्यहाँबाटै आउनुपर्छ, यहाँ चुलिवन आउनु पनि यता है गाइस। आमामा तल त डेन्जर छ त भ्यू त। ल आमामामा यति राम्रो छ नि, यति राम्रो। ओ my God, तल हेर्दा ओ म नै सिरिङ। ओ my God, यो तल देखिरहेको छ नि, यो तल देखिरहेको छ नि यो नदी, यो चाहिँ तमोर नदी है, तमोर नदी गाइस, एकदम दामी। आमामा ऊ त जुन बाटो देखिरहेको छ तमोर नदीको त्यो छेउछेउ बाटो देखिरहेको छ, त्यो पाँचथर जाने हो बाटो हो, पाँचथर जाने बाटो हो। त्यहाँबाट सरर गयो भने अहिले हल्का कुनै कुनै ठाउँमा पिच हुँदो रहेछ ठाउँ ठाउँमा, तर राम्रो छ बाटो, एकदम राम्रो। अब बर्खा समयमा त त्यस्तै हो, पहिरो जाने बाढी जाने यस्तै हो, अलिअलि भत्केको हुन्छ। अब अलिकति हिउँदमा त राम्रो छ बाटो, अब अहिले चाहिँ अलिअलि राम्रै छ अहिले पनि भनौँ न। अब ठाउँ ठाउँमा पहिरो गएको छ, त्यही कारणले अब पाहाडको बाटो यस्तै हो। ल देख्न सक्नुहुन्छ यहाँको भ्यू। आमामामा ओ my God, यो चाहिँ धनकुटाको चुलिवन है गाइस, धनकुटाको चुलिवन। धनकुटा आउँदाखेरि यो चुलिवन चाहिँ अवश्य घुम्नु होला, एकदम राम्रो छ, एकदम राम्रो। हिँडेर आउनुहुन्छ भने अब अलि उकालो छ, अब बुढाबुढी मान्छे अलि केटाकेटी लिएर आउँदा चाहिँ अलिक गाह्रै पर्छ, अलिकति समय लाग्छ आउनलाई। तर बाइक पनि आउँछ, बाइकमा चाहिँ अब बिस्तारै आउनुपर्छ है गाइस। बाटो बाइकको छुट्टै टिकट लाग्छ, मान्छेको छुट्टै लाग्छ। अब बाइक लिएर आउनुहुन्छ भने चाहिँ बिस्तारै आउनुहोस्, अब बाटो अलिक त्यस्तै छ बाइक ल्याउन है, अब हतार किन होइन, बिस्तारै आउँदा हुन्छ। बाइक चाहिँ आउँछ माथि नै, हामीले पनि यहीँ लिएर आएको छौँ बाइक है, यहीँ छ बाइक, आउँछ बाइक, बाइक आउँछ, एकदम आउँछ। हजुरहरू यो ठाउँ अवश्य घुम्न आउनु होला, एकदम राम्रो। हेर्नुहोस् तल भ्यूहरू देख्न सक्नुहुन्छ। ओ my God, भिर तल हेर्दा मनी सिरिङ्ग। ओ my God.
ए जता हेरे पनि हजुर पूर्वै रमाइलो। ए यता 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 हेर त, यता चाहिँ यहाँ मेरो दुईजना यता सुपित के अरे बुढी, यता चाहिँ श्रीमती। के छ अनि हजुरलाई यो ठाउँ आउँदाखेरि कस्तो फिल भइरहेछ त? अनि एकदम भनिदिनु पर्थ्यो हाम्रो यो गाइजहरूलाई, हाम्रो यो युट्युब फ्यान अनि यस्तो टिकटक फ्यान अनि हाम्रो यो फेसबुक फ्यानहरूलाई चाहिँ भनिदिनु पऱ्यो क्या बुढी, राम्रोसँग भनिदिनु पऱ्यो।
रमाइलो।
यो एनएसटी कालु डनलाई चाहिँ कसरी हुन्छ, कहाँबाट हुन्छ, भाइरल, पुरै भाइरल बनाइदिनु पऱ्यो क्या, पुरै भाइरल। हट, हाफ मात्रै भाइरल भएर थोरै एक भ्यू चाहिँ एक लाइक, एक लाइक हो, कसले गरेको भन्दा बुढीले।
पुरै भाइरल।
ओ my God, मेरो सपोर्टर भनेको मात्रै बुढी हो। अब त्यत्रो फ्यानहरू हुनुहुन्छ यार, लाइक कमेन्ट केही छैन क्या, यस्तो यस्तो छ हावा। भनिदेऊ न बुढी, एउटा भनिदेऊ त बुढोको लागि केही।
ल, मेरो बुढोलाई चाहिँ एकदमै लाइक, सेयर, सब्सक्राइब गरेर चाहिँ तपाईँहरूले अगाडि बढाइदिनु होला।
ओ ओ धन्यवाद, धन्यवाद मेरो बुढीलाई, मेरो श्रीमतीलाई। यता चाहिँ छोरी ए ऊ घुमिरहेछ यता, ओ यता हेरे, ओ हेलो,
छोरी, यता हेर। नमस्ते भनिदेऊ, नमस्ते भनिदेऊ।
नमस्ते खै, नमस्ते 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 खै, ए नमस्ते भन्ने।
न यस्तो नमस्ते भन, नमस्ते भनिदेऊ।
ल यस्तो छ है गाइज, ल ल है गाइज, अवश्य यो ठाउँ घुम्न आउनु होला, एकदम राम्रो छ एकदम। धनकुटा बजार यता देख्न सक्नुहुन्छ, धनकुटा बजार ऊ आऊ, धनकुटा बजार ठ्याक्कै देख्न सक्नुहुन्छ, धनकुटा बजार देखिरहेको छ है। ऊ यता धनकुटा बजार है गाइज, त्यो चाहिँ धनकुटा बजार हो, यता चुलिवन। यो ठाउँ अवश्य घुम्न आउनु होला, एकदम राम्रो। खुल्ला मौसम भएको बेला आउनु होला, फेरि त्यो धुम्म बादल लागेको बेला नआउनु होला, त्यतिखेर यहाँको अब त्यो के अरे भ्यूहरू देख्न सक्नुहुन्न। अब वारिपारि डाँडा यहाँ त आम्मा उहाँ पर देख्न सक्नुहुन्छ, त्यो पुरै तम्बर नदी घुमेको हेर्नुहोस् त ल, आम्मा यस्तो दामी छ, दामी दामी। यस्तै हो होइन, अब घुम्नुपर्छ होइन, यस्तै हो। अब धनकुटा आउँदा चाहिँ अवश्य यो हाम्रो यो चुलिवन अवश्य घुम्नु होला है गाइज। ल bye bye, miss you all. मेरो टिकटक फ्यान, मेरो युट्युब फ्यान, मेरो फेसबुक फ्यानहरूलाई सबैलाई भित्रैबाट माया है, धेरै धेरै। लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है गाइज, कन्जुस्याइ नगर्नु होला है। यो एनएसटी कालु डनलाई लाइक कमेन्ट सेयर गर्न चाहिँ कन्जुस्याइ नगर्नु होला, जसरी भने लाइक कमेन्ट सेयर हजुरलाई कस्तो के कस्तो लाग्योहरू भनिदिनु होला है कमेन्टमा। यो एनएसटी कालु डनले हजुरहरूको त्यो पिर मार्का सबलाई बुझेर ट्याक्कसँग कमेन्टको रिप्लाई दिनेछ। हस् त बाई बाई।